श्रीमद्भागवत महापुराण पञ्चमस्कन्ध अथ नवमो अध्याय। श्री शुकोवाच। अथ कस्यचिदं द्विजवरस्याङ्गिर प्रवरस्य समदम तप स्वाध्यायाध्ययनं त्यागं सन्तोष तितिक्षा प्रश्रया विद्यान सुयात्मज्ञानानन्द युक्तस्यात्मसदृशं श्रुतशीलाचाररूपौ दार्यगुणां नवसौन्दर्ये अङ्गजा बभूवोर्तितोनं च यवीयस्यं भार्याम्। यस्तु तत्रं पुमांस्तं परम भागवतं राजर्षि प्रवरं भरतमुत्सृष्ट मृगशरीरं चरम शरीरेण विप्रत्वं गतामाहो। तत्रापि स्वजनासङ्गाच भृशमुद्विजमानं भगवतं कर्मबन्धविध्वंसनं श्रवणं स्मरणं गुणं विवरण चरणारविन्दयुगलं मनसा विदधात्मन। सुखदेवजी भन्नुहुन्छ, अङ्गिरस गोत्रमा उत्पन्न भएका एकजना श्रेष्ठ ब्राह्मण थिए। यिनी ब्राह्मणमा हुनुपर्ने समदम, तप, स्वाध्याय, वेदाध्ययन, त्याग, सन्तोष, सहनशीलता, विनय, विद्या, अर्काको गुणमा दोष दृष्टि नराख्ने, आत्मज्ञान र प्रसन्नता आदि गरिएका समस्त गुणले युक्त थिए। यिनकी जेठी पत्नीबाट आफू समानको विद्या, शील, आचार, रूप, उदारता आदि गुण भएका नौवटा छोरा उत्पन्न भएर कान्छी ब्राह्मणीबाट एकैचोटिमा एउटा छोरो र एउटी छोरी जन्म भयो। यी दुईमा छोरो चाहिँ मृग शरीर त्यागेर ब्राह्मणत्वमा प्राप्त भएका परम भगवत भक्त राजर्षि श्रेष्ठ भरतजी नै थिए। भरतको यो अन्तिम शरीर हो। यसलाई छाडेपछि उनी मुक्त अर्थात् ईश्वरमा लीन भए। यस ब्राह्मण कुलमा जन्म लिँदा पनि भगवानको कृपाले भरतले आफ्नो पूर्वजन्मको वृत्तान्त बिर्सेका थिएनन्। यसै कारणले भगवत भक्तिमा विघ्न पर्लागी भन्ने डरले आफ्ना स्वजनसितको सहवासदेखि डराएर सदा उनीहरूदेखि अलगै रहन्थे, जसको श्रवण स्मरण र गुण कीर्तनले सब प्रतिघातमाशङ्कमानौ भगवद् अनुग्रहेणानुस्मृति स्वपूर्वजन्म बलिरात्मा नमोन्मत जडान्धबधिरस्वरूपेण दर्शयामासं लोकस्य। तस्यापि अवात्मजस्य विप्रं पुत्रासिनानुबद्धमनाम् आसमावर्तनात्मं संस्कारान्वितोपदेशं विदधानुपनीतस्य। स पुनः शौचात्मनादि कर्म नियमानानभिप्रेतानपि समशिक्षयेनोदशिष्टेन ये भाव्यं पितुः पुत्रेणेति। स चापि तदो पितृसन्निधावेन सन्त्रिचीनमिवं स्म करोति छान्दासे ध्यायापि सेन स व्याहृतिभिः। स प्रणव शिरस्त्रिपदीं सावित्रीं ग्रस्मि वासन्तिकान् सानादीयान मपि समवेतरूपं ग्राह्यमासम्। एवं सोतनुदात्मन्यनुरागव्यसितचित्तं शौचाध्ययन व्रतनियमेन गुरुमलशुश्रूषणाद्यो उपकुर्वाण कग कर्माण्ड कुर्माण्डक कर्मण्या अनभियुक्तान्यपि। यस प्रकारको कर्मबन्धनलाई दूर गरिदिन्छ। यस्ता श्री भगवानका युगल चरणलाई अति विरक्त भएर सदा सर्वदा आफ्नो हृदयमा धारण गरिरहन्थे। त्यस समयमा उनी आफूलाई अरूको दृष्टिमा पागल, मूर्ख, अन्धो र बहिरोको रूपमा प्रकट गरिरहेका थिए। ब्राह्मणले पुत्र स्नेहले गर्दा आसक्त चित्त भई आफ्नो तौदो उन्मत्त छोराको समय समावर्तन पर्यन्त संस्कार शास्त्र अनुसार गर्ने विचार गरेर उसको उपनयन संस्कार गरिदिए। जड भरतलाई कुनै नियमको निगो नलाग्ने भए तापनि छोराले पिताबाट उपदेश ग्रहण गरोस् भन्ने शास्त्रको आज्ञा अनुसार उनले तिनलाई शौच, आचमन आदि आवश्यक कर्म र नियमको शिक्षा दिए। तर भरत भने आफ्नो बाबुको अगाडि नै उनको उपदेश विरुद्ध आचरण गर्न लागे।
वर्षाकालमा वेदाध्ययन आरम्भ गराउला भन्ने इच्छाले बाबुले वसन्त र ग्रीष्म ऋतुका चैत्र वैशाख जेठ आषाढ 4 महिनासम्म ओमकार एवं व्याहृतिहरू सहित त्रिपदा गायत्रीको निरन्तर अध्ययन गराउँदा पनि उनलाई त्यो मन्त्र स्वरादि सहित राम्ररी सिकाउन सकेनन्। यसो भए तापनि छोरामा आफ्नो प्राण समानको प्रेम राख्ने ती ब्राह्मण भरतको प्रवृत्ति नभए तापनि छोरालाई राम्रोसँग शिक्षा दिनु पिताको आवश्यक कर्तव्य हो भन्ने अनुचित आग्रहले उनलाई सहज वेदाध्ययन व्रत नियम तथा गुरु एवं अग्निको सेवा आदि ब्रह्मचर्य आश्रयका समनुशिष्टेन भावे मिथे सदाग्र पुत्र मनुशासे स्वयं तावादनदिगत मनोरथ कालेन प्रमत्तेन स्वयं गृहे एवं प्रमत्तोपसंहृतम्। अथं ये वियेषि सति स गर्भजातं मिथुनं स्वपत्न्या उपन्येषे स्वयं मनुसंस्थयां पतिलोकमागात्। पितर्यो परते भ्रातरं येनमत्तत्प्रभावविदस्त्रयां विद्यायामेव पर्यवसितमतयो न परविद्यायां जडमतिरिति भ्रातुरनुशासन निर्बन्ध्यान्यवीतिवृत्ति सन्त स च प्राकृतेति पदपशुभिरुन्मत्त जडबधिरेत्याभिभाष्यमाणो यदा तदनुरूपाणि प्रभासते कर्माणि च स कार्यमाणं परेच्छा करोति दृष्टितु वेति न तनो वा याञ्चा यादृच्छया पोष उपसादितमल्पं भौमिष्ट कदन्न वाव्याहरति परम इन्द्रिय प्रीति निमित्तम्। आवश्यक नियमको शिक्षा दिन्थे। पुत्रलाई सुशिक्षित भएको हेर्ने उनको मनोरथ कुनै तवरले पनि सिद्ध भएन। स्वयं आफू पनि भगवत भजन रूप आफ्नो मुख्य कर्तव्यमा असावधान भई केवल घरधन्दामा व्यस्त रहन्थे। यतिकैमा सदा सावधान रहने काल भगवानले आक्रमण गरेर उनको अन्त गरिदिए। उनकी कान्छी ब्राह्मणी पनि आफ्नो गर्भबाट उत्पन्न भएका दुवै बालकलाई सौताको जिम्मा सुम्पिएर स्वयं पतिको साथमा प्राण त्यागेर पतिको लोकमा पुगिन्। बाबुको परलोकवास भएपछि कर्मकाण्डलाई नै सर्वश्रेष्ठ सम्झने तसर्थ ब्रह्मज्ञान रूप पराविद्यामा सर्वथा अनभिज्ञ भएका दाजुहरूको भरतको प्रभाव नजानेकोले यो मूर्ख हो भन्ने सम्झेर उनलाई पढाउने लेखाउने आग्रह छाडिदिए। भरतलाई मान अपमानको केही विचार थिएन। साधारण नरपशुले उनलाई पागल मूर्ख अथवा बहिरो भनेर बोलाउँदा उनी पनि त्यस्तै गरी कुराकानी र व्यवहार गरिदिन्थे। कसैले बेगारमा अथवा केही ज्याला दिएर कुनै काम अरायो भने उसको इच्छा अनुसार त्यो काम गरिदिन्थे। मागेर अथवा नमागिकन थोर बहुत खराब असल जस्तो अन्न बेचिन्थ्यो। त्यही जिब्रोको स्वादपट्टि अलिकति पनि विचार। नित्य निवृत्त निमित्त शोध्य विशुद्धानुभवानन्द स्वात्मलाभाधिगमं सुख दुःख द्वन्द्व निमित्त यो रसम्भावित ध्येयाभिमानम्। शीतोष्णो वातवर्षेषु वृष युवानावृतं अपि न सननाङ्ग तण्डिल संवेशनानुन्मदनाम मजरजसा महामणिरिवानवे। व्यक्तं ब्रह्मवचसं कुपटावृत कटिरूपतिथेन रोमसीनां विजातिरीति ब्रह्मबन्धुरीति समय संगीत जनावमतो विचचारम्। यदा तु परतं मारं कर्म वेतनत यमानं स्वभ्रातृभिरपि केदारकर्मणि निरूपितदपि करोति किन्तु न समयं विषयं न्यूनमधिकमितिं वेदं कणपिण्ड्याकबलीकरण कुल्मासास्थाली पुरिसादीन्य अमृतवदव्यावरति। अथ कदाचित् कश्चित् वृषलपति भद्रकाल्यं पुरुष पशु मालभतापत्तिकाम् राखी पीठ पर्दथे। अरू कुनै आत्मज्ञान उनलाई प्राप्त भइसकेको थियो। यसैले शीतोष्ण मानव अपमान आदि द्वन्द्वले हुने सुख दुःख आदिमा उनलाई देहाभिमानको स्फूर्ति हुन्थ्यो। जाडो गर्मी वर्षा अथवा आँधीको समयमा साँडेले झैँ नाङ्गै रहन्थे। यिनका सबै अङ्ग हृष्टपुष्ट थिए। जताततै भुइँमा लडिरहनाले कहिले तेल नलगाउने र कहिले पनि स्नान नगर्नाले यिनको शरीरमा मैल जमिरहन्थ्यो। यिनको ब्रह्मतेज धुलोले ढाकिएको महामूल्य मणि झैँ लुकिराखेको थियो। कम्मरमा एउटा मैलो टालो बेर्दथे र काँधमा मैलो जनाइरहन्थ्यो। यसैले अज्ञानी मानिसहरू यो कुनै बाहुन हो, कुनै अधम बाहुन हो यसो भनेर उनको अपमान गर्ने गर्दथे। तर उनी यस कुरामा केही विचार नराखी आफ्नो इच्छाअनुसार जताततै भ्रमण गर्दथे। अर्का अर्का कहाँ ज्याला गरेर पेट पालेको देख्दा यिनका दाजुहरूले खेतको आली ठिक पार्ने काममा लगाइदिए। यो काम पनि उनी गर्न लागे। तर यहाँ खेत अग्लो छ, यसलाई खन्नुपर्छ, यहाँ होचो छ, यसलाई सम पार्नुपर्छ, अलि ठुलो अथवा सानो कस्तो छ, यी कुनै कुराको पनि विचार राख्दैन थिए। खन्न लाग्यो भने खनिरहन्थे, सम गर्नपट्टि लाग्यो भने समय गरिरहन्थे। दाजुहरूले चामलको कनिका, पिना बोझ घुस लागेका मास अथवा भाँडोमा लागेको डढेको मामरी जे दिन्थे त्यसैलाई अमृत सम्झेर खाइदिन्थे। कुनै समय शूद्रहरूका एकजना राजाले पुत्रको कामनाले भद्रकालीलाई मानिसको बलि दिने निश्चय गरे। तस्य दैवमुक्तस्य पशु पदवीं तदनुचरा परिधावन्तो निशि निशीथ समये तमसा वृत्तिमाननी मानदिगत। पशव आकस्मिकेन विधिना केदारान् विरासनीन मृगवरादिभ्यां संरक्ष्यमाणं मङ्गिरं प्रवरसुतमपश्यन्। अथ त येन मन बध्येत लक्षणमवमृश्यं वर्तिक निष्पत्ति मन्यमाना वदद्वा रसनया चण्डिका गृहमुपनिर्युमुदां विकसित वदना। अथ प्रणयस्तं सुविधिना विशिच्या तेनं भाससाक्षाद्यै भूषणलेपस्त्रकति लेपक तिलकादिविरूपस्कृतं भुक्तवन्तं धूपादीप माल्यला। जकेशलयाङ्कुरफलोपहारोपेतयां वैश संस्तभ्यं महता गीतस्तुति मृदङ्गपणवघोषेण च पुरुषपंशु भद्रकाल्यां पुरतम् उपवेशयामासु। बलि दिनलाई राजाले जुन पुरुष पशुलाई समातेर मगाइराखेका थिए त्यो दैववशात बन्धनबाट उम्की भागेछ। त्यसलाई खोज्नको निम्ति राजाका नोकरहरू चारैतिर गए। अँधेरी रात, त्यसमा पनि कृष्ण चतुर्दशीको आदि रातको समय हुनाले त्यसको कतै पत्तो लागेन। यही समयमा दैव संयोगले अकस्मात उनीहरूको दृष्टि अङ्गिरस गोत्रीय ब्राह्मण कुमार जडभरतमाथि पर्न गयो। यस समयमा यिनी वीरासनमा बसेर मृग वरादि जीवबाट आफ्नो खेतको रक्षा गरिरहेका थिए। यो पुरुष पशु उत्तम लक्षणले युक्त भएको छ, यसद्वारा हाम्रो स्वामीको कार्य अवश्य सिद्ध हुनेछ भन्ने विचार गरी तिनलाई डोरीले बाँधेर र आनन्दले हँसिलो मुख गरेर चण्डिकाको मन्दिरमा लिएर आए। यसपछि चोरहरूले तिनलाई विधिपूर्वक स्नान गराएर नयाँ लुगा पेराएर तथा नाना प्रकारका गहना, चन्दनमाला, तिलक आदिले श्रृङ्गार गरी राम्रोसँग भोजन गराए। फेरि धूप दीप माला लाभा पात अङ्गुर फल एवं नैवेद्य आदि सामग्री सहित बलिदानको विधिले गान स्तुति मृदङ्ग ढोलक आदिको महान शब्द गर्दै ती पुरुषहरूलाई भद्रकालीको सामुन्ने बसालिदिए। अथ वृषलराजपाणि पुरुष पशोर शृगा सवीनं देवीं भद्रकालीं यच्छमाणा तदपि मन्त्रितमसि मतिकराल निशितमुपपाददे इति तेषां वृषलानां रजस्तमं प्रकृतीनां धनमदरज उत्सिक्तमनसां भगवत्कलावीरकुलं तदर्थीकृत्योत्पत्तेन स्वरं विहरतां हिंसा विहारणां कर्मातिदारुणां यद्ब्रह्मभूतस्य साक्षात् ब्रह्मर्षिसुतस्य निर्भरस्य सर्वभूतसुहृदं सुनायामप्येननु मतमालम्बनम्।
तदोपलभ्यं ब्रह्मतेजसातिर्दुर्विषयेणं द्वन्द्वं हमानेन वपुषा ससोच्चवाटं शैवं देवी भद्रकाली दृशममर्षरोषा वेशरवसै विलसितं भ्रुकुटी विकटकुटिल द्रष्टारुणे क्षणाटोपाति भयानकवदना। हन्तो कामवेदं मट्टास मति सम्भ्रमेणं विमुञ्चन्ति तत उत्पत्ते पापीयसां दुष्टानां तेन वासिन। त्यसपछि चोर राजाको पुरोहितले त्यो पुरुष पशुको रगतले भद्रकाली देवीलाई तृप्ति गर्नका निम्ति देवी मन्त्रले अभिमन्त्रित गरिएको एउटा भयानक दिगो तरवार हातमा लियो। चोरहरूको स्वभाव रजोगुण एवं तमोगुणले परिपूर्ण थियो। धनको मदरूप रजोगुणले उनीहरूको चित्त झन बढी उन्मत्त भइराखेको थियो। हिंसामा स्वाभाविक रुचि भएका उनीहरू भगवानको अंशरूप ब्राह्मणको कुलको तिरस्कार गरेर आफ्नो इच्छाअनुसार कुमार्गतिर बढिराखेका थिए। आपत्तिकालमा समेत जसको वध गर्न निषिद्ध छ त्यस्ता ब्रह्मभावमा प्राप्त भएका कसैसित शत्रुता नगर्ने तथा समस्त प्राणीका शुभचिन्तक एकजना ब्रह्मर्षि कुमारलाई उनीहरू बलि दिन खोजिरहेका थिए। यो भयङ्कर कुकर्म हुन लागेको देख्दा देवी भद्रकाली आफ्नो शरीर असह्य ब्रह्म तेजले जल्न लागेकोले सहसा मूर्ति फुटाएर प्रकट भइन्। शरीर जल्न लागेको देवीको क्रोध र अमर्षको अपराध नसहनु वेग असह्य भयो। यसैले गर्दा आँखी भौँ बाङ्गिन गयो। भयानक धारा र अति चञ्चल राता राता आँखाले गर्दा उनको मुखमण्डल अत्यन्त डरलाग्दो देखिन लाग्यो। उनको यो विकराल वेश देख्दा समस्त संसारको संहार गर्न आँटेकी हुन् कि जस्तो लाग्यो। रिसले गर्जेर उनले अत्यन्त भीषण अट्टहास गर्न लागिन्। बिभ्रेकशिष्णां गलास्रवन्तम शृगा समत्युषणं सगणेन निपीयाति पानमदविहलोच्चैस्ताम्। सुपार्षदे स जगौ ननर्त च विजार च शिरकन्दुकलीलया एवमेवं खलु महातविचारातिक्रमं काशेनात्मैन बलति। न वा यद विष्णु दत्तं माद्भुतं यद सम्भ्रमं शशिरश्छेदन आपतित्यपि विमुक्तदेहाध्यात्मभावं सुदृढहृदय ग्रन्थीनां सर्वतत्त्वश्रीदात्मनां निर्वैरणानां साक्षात् भगवता निमिषारी वरायुधेनां प्रमत्येनं तैस्तैर्भावे परिरक्षणामाणां तत्पादमूलममकुत चिन्वयमुपसंवृतां भागवतं परमहंसनाम्। र त्यही अभिमन्त्रीले खड्गले उफ्री उफ्रिकन ती सबै दुष्टहरूको टाउको उडाइदिन् र योगिनी आदि गरिएका आफ्ना सेवकहरूको साथसाथै उनीहरूको कण्ठबाट निस्केको तातो तातो रुधिर मध्ये पिएर अति उन्मत्त भई तीखो स्वरले गाउँदै नाच्दै उनीहरूको टाउकोलाई भकुन्डो झैँ खेल्न लागिन्। साँच्ची हो, महापुरुषहरूमाथि गरिएको अत्याचार रूप अपराध यसै गरी सम्पूर्ण रूपले आफैमाथि बद्रन आउँछ। अर्थात् महात्माहरूको त केही बिगार हुँदैन, बरु अत्याचार गर्नेको नै संहार हुन्छ। हे विष्णुदत्त परीक्षित, जसको देहादिमा म हुँ मेरो यो आत्मभाव रूप सुदृढ हृदय ग्रन्थि काटिसकिएको छ, ती सबैमा आफूलाई देख्छन्। अतएव सम्पूर्ण प्राणीका मित्र र आत्मा हुनु, उनको कोही पनि शत्रु हुँदैन। स्वयं भगवान नै भद्रकाली आदि भिन्न भिन्न रूप धारण गरेर कहिले पनि नचुक्ने कालचक्र रूप आफ्नो श्रेष्ठ शस्त्रले सर्वदा उनको रक्षा गरिरहनुहुन्छ। भगवानको निर्भय चरण कमलको आश्रय लिएका यस्ता भगवत भक्त परमहंसले आफ्नो टाउको काटिने अवसर उपस्थित हुँदा पनि अलिकति पनि व्याकुल नहुनु कुनै ठुलो आश्चर्यको कुरा होइन। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे जडभरत चरितम नाम नवम अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।